मेरो नाम सोमन राई र म चाहिँ खोटाङ निवासी र म अहिले चाहिँ हाल चाहिँ गोदावरीमा बस्दै आएको छु। म चाहिँ पहिलादेखि नै अलिकति समाज सेवामा, विशेष गरी समाजमा भइराखेको सामाजिक समस्याप्रति अलिकति कन्सर्न राख्ने, सरोकार राख्ने मेरो बानी थियो र मैले धेरै ठाउँमा सामाजिक कार्यहरूमा म संलग्न हुँदै आएको थिएँ। र यही क्रममा मैले चाहिँ समाजमा अलिकति जल्दो बल्दो मुद्दाहरूलाई उठाउने, सम्बोधन गर्ने मेरो चाहना थियो र त्यसमा पनि अझ कसैले सम्बोधन गर्न नसकेको अथवा बिर्सिएको कुनै विषय छ, त्यसलाई सम्बोधन गर्न चाहन्थेँ। र यही क्रममा चाहिँ हामी एउटा समूहमा बसेर सामाजिक राष्ट्रको सामाजिक मुद्दाहरू के के हुन् भनेर पहिचान गर्ने क्रममा धेरैले धेरै समस्याहरू पहिचान गरे, तर तीमध्येमा एउटा गर्भपतन भन्ने समस्यालाई चाहिँ एउटा समूहले पहिचान गर्यो अनि त्यसलाई चाहिँ हामी सबै भएर छलफल गऱ्यौँ र छलफल सिद्धिएपछि मलाई चाहिँ एक किसिमको भित्रबाट प्रेरणा भयो कि मैले यो विषयमा केही गर्नुपर्छ। यसकारण मैले गुगलमा सर्च गरेँ र विश्वभरि प्रो लाइफ मुभमेन्ट, जीवन पक्षधर अभियान चाहिँ चलिराखेको मैले थाहा पाएँ र नेपालमा चाहिँ यो विषयमा कुनै पनि सङ्घ संस्थाले यो विषयमा आवाज नउठाएको अथवा यो मुद्दालाई एड्रेस नगरेको मैले पाएँ। यसकारण 2066 सालमा मैले एउटा जोखिम उठाएँ। त्यो जोखिम थियो कि अब म चाहिँ यो गर्भ पतनलाई कसरी नेपालमा न्यूनीकरण गर्ने, किनकि मैले थाहा पाएँ कि नेपालमा 2 लाखभन्दा बढी वर्षेनी गर्भपतन हुँदो रहेछ अनि त्यसमा चाहिँ विशेष गरी टिनेजर्सहरू, कम उमेरका उमेर समूहकाहरू चाहिँ बढी संलग्न भएको चाहिँ तथ्याङ्कले देखाएको मैले पाएँ। र त्यसपछि चाहिँ मैले केही व्यक्तिहरूसँग सरसल्लाह गरेँ, उनीहरूको मोरल सपोर्ट लिएँ र मैले एउटा तदर्थ समिति गठन गरेर एउटा साधारण सभामा हामीले चाहिँ यो संस्थाको नाम के राख्ने, यसको उद्देश्यहरू के राख्ने भनेर हामीले छलफल गऱ्यौँ र हामीले चाहिँ अन्तमा अनि संस्थाको नाम चाहिँ भ्रूणको आवाज नेपाल, जसलाई हामी भोइस अफ फिटस भन्छौँ र उद्देश्य चाहिँ हामीले कसरी गर्भपतनलाई चाहिँ अनावश्यक तुल्याउने, यसलाई अननेसेसरी कसरी बनाउने अनि त्यसको लागि हाम्रो मुख्य काम भनेको चाहिँ जीवनको मूल्यलाई, विशेष गरी मानव जीवनको मूल्यलाई चाहिँ सशक्तिकरण गर्ने, किनकि हरेक मानव चाहिँ मूल्यवान छ गर्भ अवस्थादेखि नै भनेर चाहिँ एउटा हामीले जनचेतनामूलक कार्यक्रमहरू चाहिँ गर्ने हामीले सोच बनायौँ र हामीले त्यसरी सुरु गऱ्यौँ। र हाम्रो सुरुवात अवस्था एकदम साधारण थियो, हम्बल स्टार्टिङ थियो, हामीसँग रकम थिएन। यतिसम्म कि संस्था दर्ता गर्नको लागि मलाई 12,000 रुपियाँ चाहिएको थियो, त्यो पनि थिएन। यसकारण मैले मेरो आफन्तहरूसँग गुहारेँ र मेरो एकजना आफन्तले 12,000 रुपियाँ दिनुभयो र मैले त्यो वकिललाई हातमा राखेर अनि संस्था दर्ता प्रक्रिया हामीले सुरु गऱ्यौँ र ललितपुर जिल्लामा हामीले यो संस्थालाई दर्ता गऱ्यौँ। त्यति बेला हामीहरूको तदर्थ समिति 7 जनाको थियो र हामी सबैजना गएर अनि यो संस्था पहिलो पटक एउटा प्रोलाइफ अर्गनाइजेसन, जीवनको पक्षमा बोल्ने संस्था चाहिँ हामीले भ्रूणको आवाज नेपाल नामक संस्था चाहिँ हामीले दर्ता गऱ्यौँ र यसरी चाहिँ हामीले हाम्रो कार्यहरू चाहिँ एकदम हम्बल तरिकाले, साधारण तरिकाले हामीले सुरु गरेका। मेरो पारिवारिक पृष्ठभूमिको कुरा गर्दाखेरि मेरो बुवा चाहिँ सानै उमेरमा उहाँ चाहिँ इन्डियाको सिक्किममा बस्न जानुभयो र उतै विवाह गर्नुभयो। तर उहाँ विवाह उतै गरे तापनि कहिले पनि उहाँले चाहिँ नेपाललाई बिर्सनु भएन। मलाई हरेक पटक उहाँले नेपाल जानुपर्छ, फर्किनुपर्छ, तिम्रो जग्गा जमिन छ भनेर उहाँले चाहिँ मलाई भन्नुहुन्थ्यो। जब जब उहाँ मातेर आउनुहुन्थ्यो त्यति बेला झन् बढी उहाँले चाहिँ भनिराख्नुहुन्थ्यो। र मेरो बुवा उतै बित्नुभयो र बितिसकेपछि मेरो आमा पनि उतै बित्नुभयो। अनि बितिसकेपछि चाहिँ मैले बुवाले भने अनुसार नै म नेपाल आएँ, एक्लै आएँ र मैले आफ्नो जग्गा जमिनहरू खोजेँ होइन खोटाङमा गएर र यसरी चाहिँ म नेपालमा चाहिँ आएर नेपालमै बिहेबारी गरेर यतै बसेँ र अहिले मेरो दुईवटा छोरा छ। र यसमा मैले भन्नुपर्दा मेरो मनमा चाहिँ सबैभन्दा ठुलो खड्केको कुरा के थियो भने मेरो आमा चाहिँ कसरी बित्नुभयो भन्ने कुरा मेरो दिदीहरूले बताउनु हुँदाखेरि चाहिँ मेरो आमा चाहिँ प्रजनन समस्या भएर बित्नु भएको। उहाँ चाहिँ नानी जन्माउने बेला, मेरो बहिनी जन्माउने बेला चाहिँ उहाँ एकदमै धेरै रगत बगेर बित्नु भएको। अनि त्यो कुरा चाहिँ मेरो मनमा चाहिँ सधैँ रहिरहन्थ्यो र एउटा त्यो पनि थियो मेरो मनमा कि मैले त्यस्तो अवस्थामा विशेष गरी नेपालमा त अब सुरक्षित मातृत्व सेवा भर्खरै आएको छ, नत्र भने त्योभन्दा अगाडि धेरै त्यस्ता समस्याहरूको कारणले गर्दा धेरै महिलाहरूले अकालमा आफ्नो जीवन गुमाउनु पर्थ्यो। यसकारण अहिले चाहिँ त्यही कुरालाई लिएर नै मैले चाहिँ आफ्नो संस्थाद्वारा पनि त्यो समस्यालाई सम्बोधन गर्ने गर्छु। मलाई चाहिँ के लाग्छ भने हरेक न्याय, सुरक्षा भन्ने कुरा चाहिँ आमाको गर्भबाट सुरु हुन्छ। यदि एउटा गर्भको बच्चा नै आमाको गर्भमै सुरक्षित हुँदैन भने हामीले देखिराखेका यो जति पनि मानव जीवन विरुद्धका हिंसाका कुराहरू छन् होइन, यो चाहिँ यसको न्यूनीकरण भएर जाँदैन। यसकारण मानव जीवनको प्रतिको सम्मान आदर चाहिँ आमाको गर्भबाटै सुरु हुनुपर्छ। यसकारण हामी चाहिँ गर्भपतन विरोधी भन्न हामी रुचाउँदैनौँ, हामी चाहिँ जीवनको पक्षधर भन्न रुचाउँछौँ, मानव जीवनको पक्षमा हामी चाहिँ बोल्छौँ होइन। यसकारण हरेक मानव जीवन, चाहे त्यो छोरा होस् छोरी होस्, चाहे जन्मिसकेको होस् चाहे नजन्मेको होस्, हरेक जीवन मानव जीवनको लागि चाहिँ हामी उभिन चाहन्छौँ। यसकारण यो कुरालाई चाहिँ मैले यसरी पनि बुझेको छु। म एउटा मेरो आस्था भनेको चाहिँ क्रिस्चियनिटी हो र मैले पढेको बाइबलमा चाहिँ हरेक मानव चाहिँ परमेश्वरको स्वरूप हुन्, प्रतिरूप हुन्। परमेश्वरले मानिसलाई चाहिँ एकदमै महत्त्वपूर्ण तरिकाले बनाउनु भएको छ। यसकारण हरेक मानव चाहिँ आदरको योग्य छ अनि संरक्षण गरिने योग्यको छ, बचाइने योग्यको छ। यसकारण पनि मलाई चाहिँ के लाग्छ भने कुनै पनि मानव जीवन चाहिँ गर्भपतनद्वारा नमारियोस् होइन, त्यसको त्यो मानव जीवनको अवमूल्यन नहोस् भन्ने चाहिँ हामी चाहन्छौँ। यसकारण पनि म चाहिँ यो कार्यमा लागेको हो। यो यहाँ आउने मान्छेको कुरा गर्नुभन्दा अगाडि म अलिकति मेरो संस्थाले एउटा कार्यक्रमको रणनीति हामीले तयार पारेको छौँ र विशेष गरी गर्भपतन रोकथाम अथवा न्यूनीकरण गर्नका लागि चाहिँ सबैभन्दा ठुलो कुरो भनेको जानकारी हो, शिक्षा हो, इन्फर्मेसन हो। त्यसको लागि चाहिँ हामीले सबैभन्दा बढी इन्भेस्टमेन्ट लगानी भनेको चाहिँ हामीले चाहिँ शिक्षामा गर्छौँ। अनि जति सक्दो हुन्छ हामीले हरेक सेकेन्ड हरेक मोमेन्टलाई चाहिँ मानिसलाई चेतना जगाउनका लागि चाहिँ हामी समयहरू खर्चाउँछौँ। किनकि हामीलाई थाहा छ प्रत्येक वर्ष 4 करोड 20 लाख गर्भपतन हुन्छ ग्लोबली हेर्ने हो भने। त्यसमा पनि एभ्री डे हेर्ने हो भने 1,15,000, 1,15,000 शिशुहरू चाहिँ गर्भपतनद्वारा मारिन्छ भने प्रत्येक 3 सेकेन्डमा 4वटा जीवन नष्ट हुन्छ। यसकारण प्रत्येक 3 सेकेन्डमा 4वटा जीवन नष्ट हुने भएकोले गर्दा सेकेन्ड सेकेन्ड हामीलाई चाहिँ महत्त्व छ। यसकारण हामी चाहिँ जति सक्दो हुन्छ ठुलो समूहमा होस् कि सानो समूहमा होस् कि इन्डिभिजुअली होस् कि हामी चाहिँ विभिन्न एवेरनेस प्रोग्रामहरू, जनचेतनामूलक कार्यक्रमहरू चाहिँ हामी ठाउँ ठाउँमा गर्ने गर्छौँ। र त्यसमा पनि सबैभन्दा महत्त्वपूर्ण कुरो चाहिँ हामीले स्कुल कलेजहरूमा, विशेष गरी विद्यार्थीहरूमा, विद्यार्थी माझमा र गाउँघरमा यदि हामीले हेऱ्यौँ भने आमा समूहहरू बिचमा अनि महिला सञ्जालहरूसँग मिलेर हामीले त्यो किसिमको कार्यक्रमहरू चाहिँ सञ्चालन गर्दछौँ। र अर्को चाहिँ हामीहरूको लक्षित समूह भनेको चाहिँ चर्च हो। किनकि म चर्च जाने भएकोले गर्दा चर्चमा चाहिँ अलिकति गर्भपतनको विषयमा गम्भीर शिक्षाहरू दिइन्छ र बाइबल अनुसार गर्भपतन गर्नु चाहिँ यो चाहिँ एउटा मानव हत्या हो भन्ने रूपले लिएकोले गर्दा पनि हामीले चर्चलाई चाहिँ एउटा लक्षित समूहको रूपमा लिएका छौँ। त्यसको मतलब हामीले अब चर्चलाई मात्र यो फाइदा दिने भन्ने होइन, तर चर्च एउटा हाम्रो लक्षित समूह हो र चर्चमा पनि हामीले चाहिँ विभिन्न तालिमहरूद्वारा चाहिँ चर्चलाई चाहिँ अहिलेसम्म हामीले चाहिँ अब बेनिफिट गराउँदै आएका छौँ। अब हामी चाहिँ के छ भने हामीहरूको विभिन्न ठाउँ लगभग नेपालभरि नै हामीले यो विषयमा सिकाइसक्यौँ होइन, ठाउँहरूमा विभिन्न ठाउँमा हामीले विषयमा तालिम दिइसक्यौँ। अब कमसेकम उनीहरूसँग हामीहरूको बारेमा जानकारी छ, किनकि हामी हरेक तालिमको अन्तिममा चाहिँ गर्भपतनको विकल्प के भन्ने विषयमा चाहिँ हामीसँग भएका केही सुविधाहरूको बारेमा उनीहरूलाई बताउँछौँ। विशेष गरी गर्भपतनको विकल्प भनेको चाहिँ यदि कोही त्यस्तो अनिच्छित अनियोजित गर्भधारण बोकेर समस्या परिहाल्यो, विशेष गरी विवाहितहरूको त त्यति समस्या भएन, अविवाहितहरूको यदि समस्या भयो भने चाहिँ अब उनीहरूलाई त सबभन्दा ठुलो कुरो त्यो अवस्थामा उनीहरूलाई सुन्ने व्यक्ति चाहियो। उनीहरूलाई त्यति बेला अब एउटा भनौँ तिरस्कारभन्दा पनि त्यति बेला उनीहरूलाई चाहिँ उनीहरूको कुरा सुन्ने र उनीहरूलाई सहायता गर्ने मान्छे चाहिन्छ है। नत्र भए त उनीहरूलाई एउटै विकल्प कि चाहिँ गर्भपतन गर्नु पर्यो कि चाहिँ अब सुसाइड गर्नु पर्यो। त्यस्तो नहोस् र अहिले यस्तो समस्या पनि छ कि ठाउँ ठाउँमा बच्चाहरू झाडीमा जन्माएर फ्याँकेको, सालनालसहित फ्याँकेकोहरू भेटाइन्छ, कोही बच्चाहरू मृतक अवस्थामा भेटाइन्छ, कोही बच्चाहरू अधमरो अवस्थामा भेटाइन्छ। यस्तो अवस्था नहोस् भनेर चाहिँ हामीले एउटा सेफ होमको डिजाइन गरेको र सपना पहिलादेखि नै हाम्रो थियो।
सुरु सुरुमा त हामीले अब गर्भपतन गर्नुहुन्न भन्ने बारेमा त सिकायो, तर यस्तो केसहरू आउन थाल्यो कि ल यस्तो केस आइहाल्यो भने तपाईँहरू के भन्नुहुन्छ। अनि त्यति बेला चाहिँ हामीले अलिकति व्यवहारिक सहयोगको कुराहरू पनि हामीले गऱ्यौँ। र सुरु सुरुमा हामीले चाहिँ जस्तै हामीले डान्स बारबाट केही बहिनीहरूलाई रेस्क्यु गऱ्यौँ जो चाहिँ समस्यामा थियो, घरमै ल्याएर पनि राख्यौँ हामीले। म मेरो श्रीमती हामी सबै मिलेर सेवा गऱ्यौँ, सहायता गऱ्यौँ। र पछि पछि त्यो पनि अलिकति व्यवहारिक नभएपछि हामीले अरू मिल्ने साथीहरू जसले चाहिँ यस्ता सेवा गर्न चाहन्छ उनीहरूको घरमा पनि राखिदिए, हेल्प गरिदिए। र पछि हामीले एउटा घर भाडामा लिएर पनि गऱ्यौँ, त्यो पनि अति व्यवहारिक भएन। यसकारण हामीले चाहिँ एउटा यस्तो ठाउँ जहाँ चाहिँ त्यस्ता दिदीबहिनीहरू आएर पुरा उनीहरूको प्राइभेसी गोपनीयता कायम गरेर चाहिँ सहायता गर्न सकिन्छ, अनि त्यस्तो ठाउँको लागि चाहिँ हामीले चाहिँ एउटा सपना देखेका थियौँ, एउटा ड्रिम हामीले देखेको थियौँ। र त्यही अनुरूप हामीले चाहिँ एउटा जग्गा किन्यौँ, तर यो जग्गा चाहिँ भवन बनाउने लायकको थिएन। हामीले चाहिँ किनिराखौँ भनेर हामीले किन्यौँ, तर पछि हामीले अस्थायी घर बनाउने योजना गऱ्यौँ र गर्दै जाँदाखेरि हामीले एउटा पक्की घरै खडा गऱ्यौँ। र यहाँनिर चाहिँ अहिले हामीले विशेष गरी यसलाई चाहिँ Crown of Beauty Maternity Home भनेर यो ठाउँमा हामीले घर बनाएका छौँ। यो एकान्तमा छ, यसको रोडको एक्सेस छैन, तर हामीले चाहिँ यो चाहिँ एउटा हाम्रो बाध्यता हो, किनकि हामीसँग आर्थिक स्थिति कमजोर भएकोले गर्दा हामीले सबै सुविधा भएको ठाउँमा हामीले भवन बनाउन सकेनौँ। र कतिले एकान्तमा घर, रहस्यमय घर भनेर पनि कतिले यसको व्याख्या गर्ने गर्छन्, तर त्यो वास्तवमा होइन। यहाँ रहस्यमय छैन, किनकि हरेक कुराको जानकारी हामीले स्थानीय प्रशासनलाई दिएका छौँ। यसको उद्घाटनमा हाम्रो यहाँ वडा अध्यक्षज्यू आउनुभयो, हामीले हाम्रो उद्देश्यहरू बताएका छौँ, यहाँको नगरपालिकालाई हामीहरूको फाइलहरू रिपोर्टहरू दिएका छौँ। हामीसँग पहिला फोन कल आउँछ, यस्तो यस्तो समस्या भएको छ, के गर्ने, अनि हामी भन्छौँ तपाईँ यसरी आउनुहोस् होइन, लोकेसन बताउँछौँ। तर अभिभावकहरूबाट मन्जुरी पत्रहरू होइन लिएर उनीहरू चाहिँ यहाँ आइपुग्छन्। यहाँ आइसकेपछि हामीहरूसँग एउटा निवेदन फारम छ, त्यो फारम भर्न लाउँछौँ र फारममा सबै कुराहरू चाहिँ यहाँ आउनुको कारणदेखि लिएर अनि यहाँ कस्तो खालको नीतिहरू छ भन्ने सबै कुराहरू हामीले बताउँछौँ र त्यो तरिकाले चाहिँ उनीहरू यहाँनिर आइपुग्छन्, यहीँ बस्छन् उनीहरू। यसको लागि हामीले अब फीहरू लिएको छैनौँ, किनकि हामी नन प्रफिटेबल अर्गनाइजेसन भएकोले गर्दाखेरि हामीले फीहरू उठाउने गरेको छैनौँ, किनकि हामी चाहिँ अब बेआयमूलक संस्था भएकोले गर्दा त्यो अनुमति छैन। तर यहाँ आइसकेपछि उनीहरू चाहिँ यहाँ साधारण कामहरू पकाउने, सरसफाइ गर्ने कामहरू चाहिँ गर्छन् र हामीहरूको यहाँ एग्रिकल्चर छ, त्यहाँ पनि उनीहरू चाहिँ झारु केलाउने कामहरू गर्छन्। र यहाँ आइसकेपछि हामीले नै उनीहरूलाई हस्पिटल लैजाने, रेगुलर चेकअपदेखि लिएर अब उनीहरूले खानुपर्ने के के हो अब होइन, आइरन चक्कीदेखि लिएर सबै भिटामिनका कुराहरू हामी ल्याउँछौँ। र हामीलाई विशेष गरी प्रसुति गृह थापाथलीले त्यो खालको सुविधा पनि दिएको छ र हामी चाहिँ सोसल युनिटसँग मिलेर त्यो पनि गर्छौँ। र यहाँ चाहिँ हामीले विभिन्न काउन्सिलिङ सेसन पनि राख्छौँ, जस्तै उनीहरूले अब बच्चाको बारेमा कुन हप्तामा कस्तो हुन्छ बच्चा, अथवा गर्भपतन गर्यो भने कस्तो समस्याहरू हुन्छ, अथवा त्यो बाहेक अन्य विकल्पहरू के के हुनसक्छ, गर्भपतन बाहेक अरू विकल्पहरू। अब हाम्रो मेन जोड भनेको चाहिँ प्यारेन्टिङ हो, बच्चा जन्माएर आफै पाल्नु राम्रो भन्छौँ। अनि यदि त्यो सक्दैन भने हाम्रो लास्ट अप्सन भनेको एडप्सन हो, अनि adoption is better than abortion भन्छौँ। अनि कसै कसैले चाहिँ अब 50%ले बच्चा आफै जन्माएर आफै पालेको घटनाहरू पनि छन्, एज अ सिङ्गल मदर, कतिको विवाह भइसक्यो, कति गरी खाइराखेको छ। अनि आधा जसोले चाहिँ आफ्नो बच्चाहरू आफ्नो गाउँठाउँमा घरमा लैजान सक्ने अवस्था नभएकोले गर्दाखेरि कतिले चाहिँ यस्ता बच्चाहरू चाहिँ हामी चाहिँ भन्छौँ उनीहरूको अभिभावकलाई, तपाईँहरूले चिनेको कुनै मान्छे छ भने तपाईँहरूले कन्ट्याक्ट गर्नुहोला होइन। अनि कसैले त्यसरी पनि आएर आफ्नो बच्चा अनि दिन्छ, त्यसमा चाहिँ हामीहरू कहिले पनि बिचमा बस्दैनौँ र उनीहरूकै दुईको सल्लाहमा त्यो बच्चाहरू चाहिँ उनीहरूले परिवारमा स्थापना गर्ने काम गर्दछ। अब पहिलो कुरो त म के भन्न चाहन्छु भने जसले बच्चा दिन्छ र जसले लिन्छ, अब लिने व्यक्तिले कहिलेकाहीँ कोसेली बोकेर आउँछ होइन, स्याउ बोकेर आउँछ, कतिले कपडा बोकेर आउँछ, त्यो धरीमा चाहिँ यहाँनिर लेनदेन गर्न दिँदिनँ, किनकि त्यसको अर्थ अर्कै लाग्छ। अनि यो किन यो यसकारण पनि म भन्छु किन कसै कसैले त्यस्तो ल्याइदिएकोले गर्दाखेरि एक समय एउटा महिलाले के भनेको थियो भने मलाई चाहिँ यो 1 केजी स्याउमा मैले मेरो बच्चा दिइपठाएको जस्तो फिल भइराखेको छ, यसकारण मलाई एकदम नराम्रो फिल भइरहेछ। त्यो घटनाले पनि हो हामीले चाहिँ अहिले त्यो खालको कोसेलीधरी पनि हामी लेनदेन गर्न दिँदैनौँ। रुपियाँ पैसाको त हामी प पनि उच्चारण गर्न दिँदैनौँ। र यति हो, उसले बच्चा लगेर राम्रोसँग पाल्नुपर्छ र अनि त्यो चाहिँ सुनिश्चित हुनु पर्यो। यहाँ चाहिँ हामीले पैसाको 1 रुपियाँ पनि लेनदेन हुँदैन। अब हामीले अफिसियली यहाँ आएर गर्दाखेरि अहिले हामीले लगभग 12-13 जनालाई हामीले हेल्प गरेका छौँ होइन। अनि त्यसमा एउटा बच्चा चाहिँ उसको चाहिँ अब आमा अलिकति ड्रग्स सेवन गर्ने भएकोले गर्दा बच्चालाई चाहिँ हामीले बचाउन सकेनौँ, नत्र भए हामीले 12-13 जनालाई हेल्प गरेका छौँ। अब फन्डिङको कुरा गर्दाखेरि अभियसली हामीले फरेन फन्डहरू पनि लिन्छौँ, तर फरेन फन्ड चाहिँ हामीले यो बिल्डिङ कन्स्ट्रक्सनमा मात्र लिएका छौँ, तर त्यसमा पनि 100% होइन, 60% जति चाहिँ हामीले फरेन फन्ड ल्याएको छौँ, 40% हामीले स्थानीय स्रोतहरूबाट हामीले उठाएका छौँ। र अब होम रनको लागि चाहिँ हामीलाई एक पैसा पनि फरेन फन्ड छैन। यो होम रन जो हामीले गरिराखेका छौँ यो चाहिँ हामीहरू आफ्नै अब हामी यहाँ बस्ने भएकोले गर्दा हामीले आफ्नै पैसा पनि प्रयोग गर्छौँ र हामीलाई यही स्थानीय चर्चहरूबाट साथीहरूले कोही रेगुलर दिनेहरू छन्, त्यताबाट पनि आउँछन्। र अर्को चाहिँ हामीहरूको यहाँ एग्रिकल्चर फार्म छ, त्यहाँबाट पनि हामी यहाँको आवश्यकताहरू चाहिँ पुरा गर्ने गर्छौँ। तर यो होम रनको लागि हामीलाई फरेन फन्ड छैन, ट्रेनिङको लागि छ, तर धेरै छैन, थोरै थोरै छ। अब भन्नेले आफ्नो ठाउँमा बसेर आफ्नो दृष्टिकोणबाट होइन, आफ्नो आफ्नो भ्यू पोइन्टबाट हेरेर इन्टरप्रिटेसन गर्ने, व्याख्या गर्ने आफ्नो आफ्नो अधिकार छ। तर पनि कहिलेकाहीँ हदभन्दा बाहिर निस्केर चरित्र हत्या गर्ने, अब हामीहरूको पनि एउटा मोरालिटी छ, हामीहरू पनि एउटा मोरल स्ट्यान्ड लिएर काम गरिराखेको छौँ भने त्यो नभएको कुरा, नबोलेका कुराहरू कतिचोटि बाँडिदिँदाखेरि, समाचारमा आइदिँदाखेरि अब पढ्नेले त त्यो पढ्ने बित्तिकै उसमा त गलत इम्प्रेसन गइहाल्छ होइन। त्यसले गर्दाखेरि हामीलाई चाहिँ त्यस्तो नगरिदिए हुन्थ्यो, यहाँ आएर सत्य तथ्य बुझिदिए होइन, त्यसलाई सही तरिकाले, सही दृष्टिकोणले, सही एङ्गलबाट बुझेर त्यसलाई सही तरिकाले प्रस्तुत गरिदिए राम्रो हुन्थ्यो। यसकारण अब हामी चाहिँ यो समाजको एउटा कल्याण होस्, भलो होस्, हरेक बच्चा, हरेक मानव, हरेक आमा दिदीबहिनी चाहिँ सम्मानजनक तरिकाले बाँच्न पाओस् भन्ने हामीहरूको उद्देश्य छ। अब रहस्यमय त जसले जुन एङ्गलले हेऱ्यो होइन, जसरी उसले बुझ्यो, उसले आफ्नै तरिकाले आफ्नो पत्रिका अब हुन्छ नि, अब पाठक बढाउन लागि पनि होला, उसले रहस्यमय घर भनेर 3-4 एपिसोड गर्दै उसले आफ्नो न्युज रिपोर्ट सम्प्रेषण गरिराखेको छ। तर वास्तवमा यहाँनिर कुनै पनि किसिमको रहस्य यहाँनिर छैन। सबै कुरा हामीले कानुनी रूपमा हामी यहाँको स्थानीय निकायसँग हाम्रो जानकारीहरू दिएर नै हामीले कुराहरू गरिराखेको छौँ। रहस्यमय घरको रहस्य वास्तवमा केही पनि छैन होइन। एउटा सामाजिक काम हो जहाँ हामीले चाहिँ एउटा समस्यामा परेको एउटा दिदीबहिनीलाई र उसको गर्भमा भएको बच्चालाई बचाउने काम हामी यहाँ गर्दछौँ। यहाँ कसले ल्याउँछन् भन्ने कुरा गर्दा त अभिभावकले नै प्रायः ल्याएको रेकर्डहरू छ। कसैले आमाले लिएर आएका छन्, कसैले बुवाले लिएर आएका छन् र कसै कसैलाई साथीले पनि लिएर आएको घटनाहरू छ होइन। त्यसले गर्दाखेरि यहाँ आइसकेपछि उनीहरूको बच्चा जन्माइसकेपछि अब बच्चा के गर्ने भन्ने निर्णय पनि हामी उनीहरूकै हातमा राखिदिन्छौँ। हामीले उनीहरूलाई कहिले पनि यो गर त्यो गर भनेर हामी भन्दैनौँ। र धेरै जसोले चाहिँ अब फ्यामिली सपोर्ट पाउनेहरूले चाहिँ बच्चा आफै पालेका घटनाहरू छन् एज अ सिङ्गल मदर होइन। अहिले पनि छ, धेरै बहिनीहरूले आफ्नो बच्चा आफै पालेर बसिरहेछ। अब कतिजनाले चाहिँ बच्चा अब पाल्न नसक्ने आफ्नो भविष्यको कारणले, आफ्नो करियरको कारणले गर्दा र समाजको डरको कारणले गर्दा, आफ्नो अनि इज्जतको कारणले गर्दा, परिवारको इज्जतको कारणले गर्दा कतिले चाहिँ आफ्नो बच्चा बाध्यताले उनीहरूले चाहिँ आफ्नो बच्चा त्यस्तो परिवार जसको चाहिँ सन्तान छैन, जय जन्म भएको छैन, त्यस्तो परिवारमा चाहिँ उनीहरूले आफ्नो बच्चा चाहिँ स्थापना गरेर जान्छन्, राखेर जान्छन्। एक दुईवटा पत्रिकामा पढेको थिएँ, विशेष गरी शिलापत्रमा, त्यो चाहिँ मैले नै भनेको, म नै सबै सेटिङ मिलाइहाल्छु भनेर भनेको जस्तो गरेर लेखेको छ। त्यो वास्तवमा झुट हो। हामी कुनै पनि प्रहरी प्रशासनसँग सेटिङ मिलाउने हामीहरूको चाहिँ कुनै पहुँच पनि छैन, त्यति हाम्रो अधिकार पनि छैन। पहिलो कुरो त पहुँच पनि छैन हाम्रो होइन। कसै कसैले अब त्यस्तो अवस्थामा पुगिहाल्यो भने अब गोपनीयताको कारणले गर्दा उनीहरूले पुलिस रिपोर्ट लिएर आउन सक्दैनन्, हैन। यसकारण उनीहरू एक्सपोज हुन नचाहेकोले गर्दाखेरि उनीहरू चाहिँ साधारण एउटा आमा बाउको मन्जुरी पत्रको साथमा यहाँ आउने गर्दछ। तर त्यो खालको सेटिङ हामी मिलाइहाल्छौँ, त्यस्तो खालको यो नभएको अनावश्यक कुराहरूको आरोप चाहिँ हामीले खेपिराखेको छौँ, यो चाहिँ सत्य होइन। यहाँको वरिपरि मान्छेलाई पनि साक्षी छ, किनकि हामीले हरेक पटक यस्तो महिलाहरू आएपछि प्रसुति गृह पुऱ्याउँछौँ, हामीहरूको रेकर्ड त्यहाँनिर छ, हाम्रो चिठी त्यहाँ सोसल युनिटमा जान्छ र हरेक दिदीबहिनी त्यहीँ जान्छन् रेगुलर चेकअपको लागि र डेलिभरीको लागि पनि त्यहीँ पुग्छन्। अनि त्यसको हरेक अब हामीसँगको रेकर्ड छ। यहाँ चाहिँ हामी बच्चा जन्माउने घर पनि होइन, यहाँ रहने घर हो, होइन। र अर्को चाहिँ हामीसँग त्यस्तो दक्ष व्यक्ति पनि छैन जसले चाहिँ यहाँ राखेर अब डेलिभरी गराउने, अनि यो पनि झुट हो। के काम गरिरहेको छौँ, हाम्रो संस्थाको उद्देश्य के हो त्यसले पनि देखाउँदछ, होइन। किनकि स्तनपान गर्नु पाउनु भनेको एउटा बच्चाको चाहिँ अधिकार हो, त्यो जन्मसिद्ध अधिकार हो। यसकारण एउटा बच्चा जन्मिसकेपछि 6 महिनासम्म त दुध खानु पाउनुपर्छ भन्ने हामीहरूको मान्यता हो। यसको मेरो छोराहरूलाई पनि त्यसरी नै मैले हुर्काएको हो, होइन। अब मेरो छोरालाई मैले स्तनपान गराउँछु भने अरूको सन्तानलाई म चाहिँ कहाँबाट म रोक्न सक्छु, कुन कारणले म रोक्न सक्छु, होइन। र अर्को कुरो त हामी त जति सक्दो हुन्छ दुध खुवाउनका लागि नै हामी आग्रह गर्छौँ। र अर्को कुरो थापाथली हस्पिटलको नियम हेर्ने भने त्यहाँ बच्चा जति जन्मिन्छन् डाक्टरले तुरुन्तै दुध खुवाउनै लगाउँछ। त्यो दुध खुवाएन भने उसले तत्काल गाली गरेर हुन्छ, के के गरेर हुन्छ, त्यो दुध खुवाउनै लगाउँछ, होइन। अब कुनै कुनै दिदीबहिनीले म खुवाउँदै खुवाउँदिनँ भनेर जिद्दी गर्छन्, दुध खुवायो भने यो चाहिँ अब पछि गएर मलाई समस्या हुन्छ भन्नेहरू पनि हुन्छन्, होइन। अनि त्यस्तोहरूलाई पनि अब हामी चाहिँ कहिलेकाहीँ अब दुध खुवाउनका लागि लगाउँछौँ र कहिलेकाहीँ चाहिँ उनीहरू यहाँ मेटर्निटी होममा हस्पिटलबाट डिस्चार्ज भएर आइसकेपछि उनीहरूले चाहिँ खुवाउन छोड्छन् र हामी चाहिँ गाली चाहिँ गरिराखेको हुन्छौँ, तर पनि हामी जबरजस्ती चाहिँ गर्न सक्दैनौँ। हामी चाहिँ भरसक जति सक्दो हुन्छ उनीहरूको गोपनीयता कायम गर्ने कोसिस गर्दछौँ। तपाईँले हरेक सामाजिक सञ्जालमा हेर्नुहोस्, कसैको अनुहार हामीले एक्सपोज गर्दैनौँ, हरेक अनुहार हामी कभर गरेको हुन्छौँ, उनीहरूको नाममा हामी कोडहरू युज गरेको हुन्छौँ। यहाँनिर प्राय हामीहरूको अब कन्ट्याक्ट, म आफै चाहिँ व्यक्तिगत म क्रिस्चियन हुँ, होइन। यसकारण मेरो कतिवटा जीवनशैली, मेरो निर्णय गर्ने तरिका, मेरो व्यवहार म कतिवटा चाहिँ एउटा क्रिस्चियन शैलीमा गर्ने गर्छु। तर यसको मतलब यो होइन कि मैले गरेको कुरा अरूले ठ्याक्कै गर्नुपर्छ भन्ने चाहिँ मेरो त्यस्तो खालको मान्यता छैन। किनकि म चाहिँ धर्म परिवर्तनमा विश्वास पनि राख्दिनँ, किन म पनि 16 वर्षमा क्रिस्चियन भएको र मलाई कसैले मलाई धर्म परिवर्तन गर्न लगाएको पनि होइन, म आफैले बुझेँ वास्तविकता र म क्रिस्चियन भएको। त्यसकारण यहाँनिर पनि म जुन कार्यहरू गर्छु होला, कतिवटा वातावरण मैले एउटा क्रिस्चियन वातावरण यहाँनिर बनाउने कोसिस गरेँ होला, होइन, गरेको छु। तर यसको मतलब होइन कि यहाँनिर आउने हरेक जो अरू धर्मको होस् या आएर चाहिँ क्रिस्चियन हुनुपर्छ भन्ने हामीहरूको चाहिँ मान्यता छैन। यदि ऊ आफैले बुझ्छ, आफैले निर्णय गर्छ, त्यो उसको कुरो हो, उसको निर्णयको कुरो हो। तर हामी यहाँनिर चाहिँ कसैलाई त्यो खालको कुराहरूमा जबरजस्ती गर्दैनौँ। र यहाँनिर आउनेहरू चाहिँ अब प्रायःजसो क्रिस्चियनहरू हुन्छ, होइन, र एका दुई चाहिँ अब अन्य धर्मबाट पनि आउँछन्, तर हामी उनीहरूलाई सम्मान गर्छौँ। र अर्को कुरो चाहिँ अब म क्रिस्चियन भएकोले गर्दा मैले गरेको हरेक काम नै मेरो धर्मसँग लगेर, मेरो आस्थासँग लगेर जोडेर कसैले हेर्छन् भने उहाँहरूको त्यो गलत दृष्टिकोण हो, तर वास्तवमा त्यो कुरा चाहिँ यहाँ छैन। पहिलो कुरो त म अलिकति डिस्करेज भएको जस्तो अनुभव गरिरहेको छु, किनकि अहिले तपाईँलाई थाहा छ हाम्रो देशमा यति धेरै युवाहरू छन् जो बेरोजगारी छन्, उद्देश्यविहीन हिँडिराखेका छन्। अब हामी एउटा युवाहरू समाजको लागि, देशको लागि के गरौँ भनेर हिँडिराखेका छौँ भने हामीले गरेका कामलाई कतिचोटि गलत व्याख्या गरेर प्रस्तुत गरिदिँदाखेरि, त्यसरी बुझिदिँदाखेरि चाहिँ अलिकति मलाई चाहिँ डिस्करेज फिल भइराखेको छ। तर पनि अब यस्ता कुराहरूले मेरो काम चाहिँ रोकिँदैन, म अगाडि बढ्छु। यी चुनौतीहरू मैले सामना गर्नुपर्छ। अब चुनौतीको कुरा गर्दाखेरि कतिवटा कुराहरू पनि हुन्छ जो मैले सायद सिक्नुपर्छ यसबाट। कानुनी कुराहरू छ, अब मैले लिगल प्रोटेक्सनहरूको लागि पनि म त्यसको लागि मैले कसरत गरिराखेको छु। र जो हाम्रो केसहरूमा नेपालको कानुन भन्नुपर्दाखेरि वास्तवमा पर्याप्त छैन र हाम्रो केस र नेपालको कानुनलाई राखेर हेर्दाखेरि हाम्रो केसलाई एड्रेस गर्ने खालको नेपालमा कानुन छैन। त्यसले गर्दा पनि हामीहरूको चाहिँ वैकल्पिक उपायहरू हाम्रो स्थानीय सरकारले दिए, त्यसबाट चाहिँ हामीले चाहिँ आफूलाई सुरक्षित महसुस गर्थ्यौँ। किनकि सबभन्दा ठुलो कुरो हामीले लिगल प्रोटेक्सन चाहिँ हामीलाई चाहिएको छ। त्यसमा पनि विशेष गरी यो बच्चालाई परिवारमा स्थापित गर्ने कुराहरूमा चाहिँ स्थानीय सरकारले नै यसको जिम्मेवारी लिइदिए चाहिँ हामी चाहिँ सुरक्षित महसुस गर्थ्यौँ। नेपाल मात्र नभएर म चाहिँ यहाँबाट यो सन्देश चाहिँ विश्वभरि जाओस् भन्ने म चाहन्छु र म त्यही तरिकाले पनि लागि परिराखेको छु। र विशेष गरी मेरो चाहिँ चाहना के छ भन्दाखेरि रुपियाँ पैसा हेरेर म कहिले पनि काम गरिनँ, किनकि रुपियाँ पैसा भन्दा पनि ठुलो कुरो चाहिँ आफूभित्र भएको एउटा भिजन हो, होइन, त्यो एउटा प्यासन हो, त्यसलाई मैले प्राथमिकता दिएर म अगाडि बढिराखेको छु। र यस किसिमको सामाजिक मुद्दाहरू मैले त एउटा गर्भपतनको विषयलाई उठाएँ, यस्ता धेरै मुद्दाहरू छन् जसलाई चाहिँ यदि हामीले एड्रेस गर्न सक्यो भने हामीले देशमा चाहिँ ठुलो परिवर्तन चाहिँ ल्याउन सक्दछौँ। र यस किसिमको कार्यलाई चाहिँ यदि कसैले औँलाएर अनि त्यसलाई चाहिँ अझै मजबुत बनाउने, त्यसलाई अझै सुधारतिर लैजाने, त्यसलाई अझै पनि पर्फेक्ट सिद्धतातिर लैजाने काम यदि कसैले गर्न सघाउँछ भने त्यो चाहिँ धेरै राम्रो हुन्छ। अहिले मिडिया एकदमै प्रभावशाली छ। मिडियाले जे भन्यो जनमानसले तत्काल विश्वास गरिहाल्छ, होइन। त्यसले गर्दाखेरि अब जति पनि कुराहरू अहिले मिडियामा आइराखेको छ त्यो कुराहरू हो, कतिवटा सकारात्मक कुरा पनि लेखिदिनु भएको छ, तर कतिवटा कुरा चाहिँ नभएको कुराहरू पनि आफ्नै एङ्गलले हेरेर अनि त्यसलाई उल्था गरेर लेखिदिनु भएको छ। त्यो चाहिँ हाम्रो लागि एकदमै घातक हो। अनि यदि यस्तो कार्यहरू तपाईँले गरिदिनु हुन्छ भने हामीलाई चाहिँ हाम्रो काममा पनि ठुलो दखल पर्छ र जनमानसमा पनि हामीहरूको चाहिँ गलत इम्प्रेसन सन्देश जान्छ। त्यसले गर्दा म चाहिँ आग्रह गर्न चाहन्छु, सत्य तथ्य के हो यहाँ आएर बुझिदिने, हामीसँग सम्बन्धित रहेका निकायहरूसँग आएर बुझिदिने, अनि त्यसरी चाहिँ सत्य तथ्य बुझेर डिपली अध्ययन गरेर समाचारहरू बाहिर ल्याइदिनुहुन्छ भने चाहिँ त्यसले सबैलाई राहत पुग्नेछ।